वीर्यलाई दहि जस्तो गाढा कसरी बनाउने? कसैको वीर्य पातलो आएको छ, पानी जस्तो आएको छ, अथवा फर्स्ट टाइम सेक्स गर्दाखेरि चाहिँ अलिअलि बाक्लो आउँछ, सेकेन्ड टाइम थर्ड टाइम गर्दै जाँदाखेरि चाहिँ वीर्य नै पातलो पानी जस्तो र एकदमै एक दुईटा थोपा मात्र आउने यस्तो यस्तो समस्या देखिएको छ। यस्तो किन भएको होला? वीर्यलाई गाढा कसरी बनाउने, वीर्यको बारेमा केही जानकारी लिएर आउनुहोस् न भनेर सोध्नु भएको थियो। आजको भिडियो यही विषयमा हुनेछ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैले। यो च्यानलबाट करिब करिब 2 वर्षदेखि हप्तामा एउटा अथवा दुईटा सेक्स सम्बन्धीका भिडियोहरू राख्छु। मेरो विधा चाहिँ यौन विधा भएको हुनाले चाहिँ मैले राख्ने भिडियोहरू धेरै जसो चाहिँ यौनसँग जोडिएको हुन्छ। मैले राख्ने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने जोर जबरजस्ती छैन, नहेर्न पनि सक्नुहुन्छ। थुप्रै डक्टरहरूले, तपाईँहरू डक्टरहरूसँग गएर सल्लाह लिन सक्नुहुन्छ, उहाँहरूका भिडियोहरू पनि हेरेर बुझ्न सक्नुहुन्छ। मेरै मात्र भिडियोहरू हेर्नुपर्छ भन्ने चाहिँ छैन, जसरी हुन्छ तपाईँहरूले जानकारी चाहिँ लिन पर्यो। च्यानललाई सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सनमा अरू विषयका भिडियो आउने च्यानल पनि छन्। यो च्यानलबाट पनि हप्तामा एउटा अथवा दुईटा मात्र यस काम जिज्ञासुका भिडियोहरू आउँछन्, अन्य दिनमा अन्य विषयका भिडियोहरू आइरहेका हुन्छन्। यो पनि जानकारी गराउन चाहे भन्दै भिडियोलाई सुरु गरौँ है त। वीर्य पातलो आयो, वीर्यलाई गाढा कसरी गराउने, पानी जस्तो आयो भनेर सोध्नु भएको थियो, त्यसैले आजको भिडियो यही विषयमा छ। सिमन हुन्छ अनि सिमनभित्र स्पर्म हुन्छ, वीर्य हुन्छ, वीर्यभित्र शुक्राणुहरू हुन्छन्। कसैको बानी के हुन्छ भने वीर्य अब जुन स्खलित हुँदाखेरि पातलो पानी जस्तो आयो अनि त्यसैलाई नै ल यो त पातलो आयो, म त बाउ बन्न सक्दिनँ होला, म त कमजोर भएछु भनेर यस्ता यस्तै सोच्ने पनि हुन्छन्। जुन पातलो आएको छ त्यसभित्र बलिया खालका शुक्राणु पनि हुन सकेको नि हुन्छ। र कसैको चाहिँ वीर्य एकदम बाक्लो छ, दहि जस्तो छ, तर भित्रका शुक्राणुहरू कमजोर पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ वीर्य पातलो आएको छ, बच्चा बसेको छैन, यस्ता यस्ती समस्याहरू देखिएको छ भने, पछि गएर देखिएको छ भने चाहिँ तपाईँहरू डक्टरसँग गएर सल्लाह लिन सक्नुहुन्छ। वीर्यलाई चेकअप गर्न पर्छ, वीर्यलाई जाँच गर्नुपर्छ। वीर्यभित्रका शुक्राणु मोटा छन् कि धेरै मोटा छन् भने पनि चेक गर्नुपर्छ, धेरै मसिना छन्, दुब्ला छन् भने पनि चेक गर्नुपर्छ, बलिया छन् कि कमजोर छन्, यी सबै कुराको चेक गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ डक्टरको गएर स्पर्मलाई चेक गर्नुहोस्, वीर्यलाई चेक गर्नुहोस्, वीर्यभित्रका शुक्राणुहरूलाई चेक गर्नुपर्ने हुन्छ। जुन बाहिर सेतो सेतो हुन्छ त्यसमा एउटा सेतो सेतो हुन्छ, त्यसभित्र पानी हुन्छ, त्यसभित्र बल्ल शुक्राणुहरू हुन्छन्। वीर्यसँग जुन आउँछ त्यसमा चाहिँ त्यति धेरै कुराहरू हुन्छन्। एकैचोटि तिनी तपाईँले देखेका सबै सेतो यति आयो भने त्यो पुरै वीर्य शुक्राणु हुन् भन्ने चाहिँ सोच्नु हुँदैन। त्यसैले सर्वप्रथम चाहिँ तपाईँहरू आफ्नो वीर्यलाई चेक गर्नुहोस्, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यो जाँच गर्नुहोस्। किनकि पुरुषको शरीरको सबैभन्दा बलियो कुरा भनेकै त्यही वीर्य हो, स्पर्म हो। त्यसभित्र कस्ता एकदम नयाँ सन्तान जन्माउने क्षमता भएको हुनसक्छ, ती कुराहरूलाई एकदमै सुरक्षित राख्न आवश्यक छ। त्यसैले गर्दाखेरि चाहिँ डक्टरकोमा गएर वीर्य सुरक्षित छन् छैनन्, स्वास्थ्य कस्तो छ त्यो चेक गर्नुपर्ने हुन्छ। र कसैको बानी चाहिँ धेरै मास्टरबेसन गर्ने बानी छ भने चाहिँ मास्टरबेसनलाई अलि दिन अलि महिना गर्दै बिस्तारै बिस्तारै गर्दै कम गर्न थाल्नुहोस् र अनि आफ्नो चेकअप गर्नुहोस्। जस्तै पहिले पहिले मास्टरबेसन पटक पटक गर्नुभएको थियो, धेरै पटक मास्टरबेसन गर्ने बानी छ भने पनि वीर्य पातलो हुँदै गएको हुनसक्छ। र तिनी ब्लू फिल्म, बिहा फिल्म हेर्ने बानी छ, अनि अरू अरू त्यस्तै जति बेला नि त्यही सेक्सकै कुराहरू गर्ने, अरू साथीहरू पनि त्यस्तै त्यस्तै खालको, अरू अरू त्यस्तै केटीहरू देखे पनि जिस्काउने, आफूलाई मास्टरबेसन गरेर शान्त बनाउने यस्ता यस्तै बानी छ भने पनि वीर्य पातलो हुँदै गएको हुन्छ। पटक पटक मास्टरबेसन गर्दाखेरि वीर्य पातलो हुँदै गएको त्यो महसुस छ होला। आज गर्नुभयो, पहिलो फर्स्ट टाइम गर्नुभयो बाक्लो आयो, सेकेन्ड थर्ड हुँदै जाँदाखेरि पातलो आयो, र भोलि गर्दा फेरि पहिलो राउन्डको बाक्लो आयो, त्यसपछि पातलो आयो, यस्तो पनि हुनसक्छ। त्यसैले गर्दा दिनदिनै गर्ने बानी छ भने हप्तामा एक पटक अथवा दुई पटक गर्नुहोस्, अथवा महिनामा 3-4 पटक गर्नुहोस्। त्यसरी बिस्तारै बिस्तारै कम गर्दै जानुभयो भने चाहिँ वीर्यको क्वालिटी, वीर्यभित्रका शुक्राणुको क्वालिटी पनि बढ्दै जान्छ र त्यो पनि हेल्दी हेल्दी हुँदै जान्छ। किनकि तपाईँहरूले सबै फालिरहनु भएको छ, त्यो तयार नै हुन पाएको छैन भने त्यसभित्रका शुक्राणु पनि कमजोर भएका हुन्छन्, त्यसैले गर्दा पनि यस्तो भएको हुन्छ। मास्टरबेसनलाई कम गर्नुहोस् र वीर्यलाई चेक गर्नुहोस् र अरू चाहिँ मास्टरबेसन कम गरिसकेपछि चाहिँ वीर्य बाक्लो बाक्लो आउन थालेको छ भने चाहिँ त्यही अनुसार नै भयो, त्यसमा केही आत्तिनु पर्ने भएन। र मास्टरबेसन पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन, आफू सबै ठिकै छ भने पनि अनि वीर्य पातलो आएको छ, पानी जस्तो आएको छ भने चाहिँ चेकअप गर्नुहोस्। अब बताउँछु बाक्लो चाहिँ कसरी बनाउने, वीर्यलाई बाक्लो बनाउने तरिका है त। पहिलो कुरा मास्टरबेसनलाई रोक्नुहोस्। मास्टरबेसन यदि छ भने दोस्रो कुरा नियमित एक्सर्साइज गर्नुहोस्। तेस्रो कुरा अल्कोहल, धुम्रपान यी कुराहरूको सेवन गर्ने बानी छ बस्ने, त्यसले पनि भित्रका शुक्राणुलाई कमजोर बनाइदिने गर्छ। किनकि तपाईँको वीर्य बाक्लो यति नै धेरै आए पनि त्यसभित्रका शुक्राणुहरू छैनन्, शुक्राणुको सङ्ख्यै छैन र शुक्राणु छन् भने पनि ती सबै मरेका छन् र कमजोर छन्। यस्तो भयो भने चाहिँ काम लाग्दैन। र कसैको चाहिँ त्यस्तै हुनसक्छ, जेनेटिक नै हुनसक्छ, हजुरबुवा बुवा सबै त्यस्तै जेनेटिक तरिकाले आएको, पातलो हुने, जति बेला पनि पातलै हुने, तर भित्रका शुक्राणुहरू चाहिँ बलियो हुने, यस्तो पनि हुनसक्छ। त्यो पनि तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। र घरेलु केही घरभित्रै हाम्रो भान्साभित्रै रहेका केही कुरा खाँदैमा आफ्नो वीर्यलाई सन्तुलन राख्न सकिन्छ भने चाहिँ ती कुराहरू पनि प्रयोग गर्नुपर्छ। जस्तै पम्किन जुन फर्सी हुन्छ, फर्सीभित्रका बिगा हुन्छन् नि, त्यो खाँदा पनि वीर्यको क्वालिटी राम्रो हुन्छ भनिएको छ। दही खाँदा पनि वीर्यको क्वालिटी राम्रो हुन्छ भनिएको छ। जस्तै प्रोटिन दिने कुरा हुन्छ नि, त्यो खाँदा पनि वीर्यको क्वालिटी राम्रो हुन्छ। एक्सर्साइज गर्नुहोस्, काजु बदाम यी कुराहरू खाने गर्नुहोस्। जस्तै अब बिहानमा खाने गर्नुहोस् अथवा साँझमा, दिनको एक टाइममा, एकदमै पातलो छ भने दिनको एक टाइममा खाने गर्नुहोस्, होइन भने चाहिँ तपाईँहरूले बेला बेलामा चाहिँ यी कुराहरू खाइरहनु पर्ने हुन्छ। र अरू फलफुलहरू हुनसक्छ, ती फलफुलहरू खानुहोस्, माछा खानुहोस्, माछालाई पनि राम्रो मानिएको छ। यी कुराहरू खाँदै जानुभयो। अथवा तपाईँ भेजिटेरियन हुनुहुन्छ, माछा मासु खानुहुन्न भने चाहिँ तपाईँहरूले पम्किन हुनसक्छ, काजु बदाम हुनसक्छ, त्यस्तै खालको कुराहरू खान सक्नुहुन्छ। र त्यस्तो केही कमजोरी नै छ भने डाक्टरसँग सल्लाह लिएर डाक्टरले केही औषधिहरू मेडिसिनहरू दिनुहुन्छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, भिडियोमा जानकारी दिनुपर्ने चाहिँ कुरा सबै दिएँ। पातलो हुनुका कारण चाहिँ मास्टरबेसन, पोर्नोग्राफी भिडियो हेर्ने, त्यसपछि अल्कोहलहरूको सेवन गर्ने, बढी चिन्ता तनाव लिने, यस्ता यस्तै कुराहरूले गर्दा पनि पातलो भएको हुन्छ र त्यसले बलियो बनाउनु चाहिँ यी कुराहरू बन्द गर्नुहोस्। काजु बदाम डाइटहरू खान थाल्नुहोस्, माछा मासु खान थाल्नुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, धेरै टेन्सन नलिनुहोस्। अनि मास्टरबेसन एकदमै गर्ने बानी, धेरैको चाहिँ मास्टरबेसनले गर्दाखेरि चाहिँ पातलो भएको हुन्छ। एकदमै बानी छ भने त्यसलाई एक महिना जति रोकेर हेर्नुहोस् त कस्तो खालको आउँछ। सुरु सुरुमा त्यो बगिरहने हुन्छ नि, तपाईँले दिनदिनै त्यसलाई फालिरहनु भएको छ भने मास्टरबेसन झ्याप्पै बन्द गर्दाखेरि त्यो अटोमेटिकली जति बेला नि झरिरहेको हुनसक्छ, किनकि नसा नै त्यस्तै बनाइसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै छोड्दै जानुभयो भने चाहिँ ती नसाहरू पनि ठिक हुँदै जान्छन्, भित्रका शुक्राणु पनि ठिक हुन्छन् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।